रामनाथ भुतभुताइरहेका थिए। दिनले आँखा उघार्न जानेन। यो एकोहोरो झरी। मधेसमा सुक्खा परिरहेको होला, यहाँ नचाहिने ठाउँमा पानी परिरहेछ। रामनाथले ईश्वरको विवेकमा शङ्का गरे। तर काममा नग्गै नहुने। कोट लाएर छाता टिपेर बाहिर ढोकासम्म आए। पानी जिस्क्याउनलाई वर्षे जस्तो झन दर्किन थाल्यो। बलेसीबाट पानीको धारा बगिरहेछ। आकाश कालो निलो छ। रुखको पात र छानोको टिनमा पानीको थोपा खसेको अल्छी लाग्दो शब्द हुँदैछ। बाटो शून्य छ। मान्छेको नाउँमा कुनै मुसो देखिँदैन। वरपरका घर वृक्षहरू पानीले चुट्टिएर टाउको निहुराइरहेछन्। चिसो बतास छिनछिनमा हुर्रिएर आउँछ। पानीका कण बात्तिन्छन्। रामनाथलाई यो दृश्यले न्यास्रो लाग्यो। उनलाई असाध्यै एक्लो भएको अनुभव भयो। तर उनलाई काममा नग्गै नहुने। आज उनलाई नोकरी लत्याएर हिँडु जस्तो लाग्यो। यस्तो दिनमा पनि सुख नपाउनु, दिनहुँ अफिसमा धाउनु छ। कस्तो समाजको व्यवस्था। मैले चाहिने आधी बेहोरीको वास्ता नगरेर काममा घोटिनु। ती ठुला ठुला घर भएका सिरकमा गुटुमुट्ट परेर आङ दुखुन्जेलसम्म सुतिरहनु। संसारमा यही व्यवस्था छ। धनी धनमा लुटपुटु गरिरहनु, गरिब आफ्नो हाड घोट्नु। भन्छन् रुसमा धनी गरिबको भेद छैन रे। कुन्नी साँचो हो कि झुटो हो? समाजको जति हानि धनीद्वारा हुन्छ त्यति अरू कसैद्वारा हुँदैन। कहाँ पढेको जस्तो लाग्छ। बरु हात्ती सियोको प्वालमा छिर्छ, तर धनी स्वर्गको ढोकाभित्र पस्न सक्दैन। रामनाथ रिसको झोकमा धनीको प्रति घृणाको भाव मनमा खेलाइरहेका थिए। सडकमा पानीको भल बगिरहेको छ। हिलै हिलो छ। पानीले ढाडिएर र हिला टाँसिएर तिनको जुत्ता गरौँ भइरहेछ। गोडा चल्दा पनि कष्ट हुन्छ। माथिको आकाशको धारा छातालाई छिचोली थोप्पा थोप्पा गरेर तिनको कोट र टोपीमा खसिरहेछ। धीरधाम मुनि पुग्दा तिनको क्रोधको सीमा रहेन। म्युनिसिप्यालिटीले यति सानो बाटो बनाउन कति दिन लागेको? म्युनिसिप्यालिटीका सब मान्छे अल्छी हुन्, पैसा धुत्न मात्रै जान्दछन्। ट्याक्स त कति छिटो छिटो असुल गर्छन् र यो जाबो बाटो बनाउन झिङ्गा धपाएको जस्तो गरिरहेछन्। 3 दिन भइसक्यो, बाटो खनेर छेकेको छ, हिलै हिलो। कति यहाँ चिप्ले होलान्। बत्तीको राम्रो प्रबन्ध छैन, पानीको उचित प्रबन्ध छैन, तर कहलाउँछ सहरलाई प्रबन्ध गर्ने संस्था। अफिसमा पुगेर तिनले बत्ती बाले, किनभने अफिसमा यथेष्ट प्रकाश थिएन। एउटा कुनामा छाता थुनेर ठड्याए। त्यही छाताको टुप्पाबाट चुहेको पानीको दह जम्यो। कोटलाई झारेर काँटीमा टाँगे। कुर्सीमा बसेर कागत हेर्न थाले। काम त आज केही रहेनछ नि, तर सरकार भन्छ काम नभए पनि पैसा खाएपछि तैँले दुःख बेसाउनुपर्छ। जताततै तलदेखि माथिसम्म जुन काममा पनि, जुन व्यवस्थामा पनि बुद्धिहीनताको नै परिचय पाइन्छ। आज नआएको भए सिन्कोको टुप्पो जति पनि कामको खती हुने थिएन। यो संसार छोडेर कतै जान पाए पनि हुन्थ्यो। यस्तो जाब काम गर्नुभन्दा त मर्नु नै असल। काम नपाएर बाहुला कुहुनासम्म सारेर दुवै हातमा हत्केलाले पारेको कचौरामा चिउँडो गाडेर रामनाथ चिन्तामा परे। रमाले आउँछु आउँछु भनी लेखी पठाई, तर अझ आइन। माइत गएपछि यी स्वास्नीहरूलाई घरको ध्यानै आउँदैन। जेठ असार पनि सिद्धिन लाग्यो, घर आउने नाउँै लिन्न। पहिले त चाँडै नै फर्कन्छु भने चिठी आउँथ्यो, अहिले त्यो पनि पट्ट बन्द छ। घरको माया भए पो। ए, यता चिठी नआएको धेरै भयो। सोमबार सोमबार 8, मङ्गलबार 9, बुधबार 10 दिन भयो चिठी बन्द छ। त्यो चिठी नलेख्ने त होइन, कहीँ बिरामी त परिन। रामनाथ हात मिच्दै कुर्सीबाट उठेर कोठामा डुल्न थाले। बिरामी भएको भए ससुराहरूले चिठी लेख्नुपर्ने, खबर दिनुपर्ने। ती पहाडीहरूलाई यस्ता मौकामा चिठी पत्र लेख्नुपर्छ भन्ने पनि थाहा छैन क्यारे। एक त साह्रो नभई तिनीहरू कुनै व्यथालाई व्यथै मान्दैनन्। तिनीहरूको अज्ञानताले कति हाम्रा पहाडिया भाइ बाँच्नु आयु लिएर आएका भए पनि मर्छन्। रमाको स्वास्थ्य पनि यता राम्रो थिएन। अलिक चिसो लाग्यो भने रुगा लागिहाल्यो। एकचोटि रुगा लाग्यो भने ज्वरो, खोकी, छाती दुख्न थालिहाल्यो। एक ठाउँमा बसेर त्यसको राम्ररी स्याहार गरेर असल डाक्टरको औषधि गराउँ भनेको यताउति गर्यो, कामको लन्ठाले अझसम्म केही गर्न पाइएन। आफू पनि ऊ मरी उस्तै छ नि। यसो एक दुईचोटि औषधि ल्यायो भने खान्न। औषधि पनि कहीँ मिठो हुन्छ? आफूले पनि त आफ्नो शरीरको विचार राख्नुपर्छ। अमिलो पिरो नखा भनेको पटक्कै टेर्नु छैन। मैले मात्र पिर मानेर के भयो? रामनाथ आएर फेरि विचार गर्न थाले। रामे नोकरलाई नखोसी भएन।
काम भने राम्ररी गर्नु छैन, कुरा मात्रै हाँक्छ। म एक्लै छु भने त त्यो दिनभरि कता अल्पिन्छ, काम पनि राम्रो जान्दैन। भाँडा माझेको तेलको चिल्लै रहन्छ। बाहुन भन्छन् भान्साको जुठो पनि चोख्याएको हुँदैन। आफू बाहुन पनि कुन सुख गरी छन् र? कतिचोटि भन्यो सफा बस बाजे, साबुन दियो लुगा धुन, तर लागेको बानी कहिले छुट्थ्यो र? मैलै रहन्छन्। रमा आएपछि ती सबलाई खोज्छु र नयाँ नोकर चाकर राख्छु। 4 बज्नासाथ उनी कुर्सीबाट उठे, कोट लाए, छाता टिपेर अफिसबाट निस्के। पानी थामिएको थियो, तर आकाश अझै मेघाच्छन्न थियो। दिनभरि ननिस्केका मानिसहरू पानी थामिनासाथ सडकमा निस्के। रामनाथ थाकेका थिए। घर पुग्नासाथ कहीँ नगएर एकछिन ओढ्ने ओढेर सुत्ने निश्चय गरेका थिए। उताबाट उनको एउटा साथी आइरहेको थियो। रामनाथले विचार गरे, अब त्यसले कतिबेर उभ्याइराख्ने हो यी साथीहरूको पिरले। त्यो साथीले नजिकै आएर तिनको काँधमा हात राखेर भन्यो, कताबाट रामनाथ, अफिसबाट? रामनाथलाई रिस उठ्यो। यो बखतमा सबैलाई थाहा थियो रामनाथ अफिसबाट फर्कन्छन्, तब यो कुरा सोध्ने के प्रयोजन? फेरि साथीले भन्यो, आज त दिनभरि पानी परिरह्यो। यो वाक्यले रामनाथको कन्सिरी तात्यो। छेउ न पुच्छरको कुरा गर्न त्यसले रामनाथलाई किन सडकको माझमा उभ्याइराखेको? दिनभरि पानी पर्यो, यो उसले रामनाथलाई किन सम्झाउनु पर्यो? काम न काज, साथी भन्दैमा। रामनाथ चुप लागिरह्यो। बल्ल बल्ल साथीसँग उम्केर उनी घर फर्के। ढोका उघार्न रामेले अबेला गर्यो। यहाँ उनको क्रोधको सीमा रहेन र उनले रामेलाई हान्न छाता उचालिसकेका थिए। रामेले टेबुलमाथि राखेको एउटा तारतिर आकर्षित गर्यो। हतपत्त उनले तारको खाम खोले। तार उनकी पत्नीको रहेछ। भोलि पुग्छु भन्ने समाचार थियो। रामेले थाहा पाइसकेको थियो यो तार कहाँबाट आएको। उसले किच्च दाँत देखाएर सोध्यो, बजै कहिले पाल्नुहुन्छ? रामनाथको अनुहार प्रसन्न थियो। उनले भने, भोलि। तर रामे, कोठाहरू राम्ररी सफा गर। उसले के भन्ली? कुचो त ऊ गएदेखि तैँले लाएकै छैनस् क्यारे। टेबुलमा औँला दलेर धुलो टाँसिएको औँला रामेलाई देखाएर, कति धुलो जमेको छ, के भन्ली? भन्दै उनी उठेर आफ्नो कोठातिर लागे। एकछिनपछि उनले रामेलाई बोलाए। रामे हजुर भन्दै पुग्यो। देख्छस् त, भित्तासँग टाँसिकन राखेको आलमारी कोठाको माझमा उभिएको छ। रामे पुग्नासाथ रामनाथले भने, लौ यो आलमारीलाई त्यता राखौँ, त्यहाँ राखेको राम्रो देखिँदैन। टेबुल र कुर्सी चाहिँ पलङको सिरानैनिर राख्नुपर्छ। लौ उता समात त, राम्ररी समातेस्। भात खाने बखतमा बाहुनलाई सोधे, भोलि मासु किनेर ल्याउनु, के एकै थरीको तरकारी किनेर ल्याउँछौ? बजारमा यी बाहेक अरू तरकारी नै पाइँदैनन् कि? भोलि बिहान उनको शरीरमा विचित्र फुर्ती थियो। जिउ हलुको जस्तो लाग्थ्यो। आकाशमा बादल थिएन र पगालेको सुन जस्तो सूर्यको किरण डाँडाकाँडामा छ्यापछ्याप्ती थियो। प्रसन्न भएर उनले बिछ्यौनाबाट उठेर रामेलाई कराएर भने, रामे, रेल आउने कुन टाइम हँ? रामेले भन्यो, रेलबाट सवारी हुन्छ र? मोटरबाट सवारी भए चाँडै आइपुगिन्छ। रामनाथ परे दुविधामा, मोटरबाट आए नि, कहाँ लिन जाने, कहिले आइपुग्छिन्? त्यति तार दिन जान्नेले त्यसको पनि सूचना दिनुपर्ने। एकछिन कपाल कन्याएर तिनले रामेलाई अर्याए, त चाँडै गएर मोटर आउने सडकमा उभिर। मोटरबाट आएनन् भने स्टेसनमा रेलमा लिन म जाउँला। रेल त 12 बजे आइपुग्छ होइन? हजुर, रामेले उत्तर दियो। रामे जानै लागेको थियो। रामनाथले फेरि भने, फुलदानमा नयाँ फुलहरू राख, तँलाई त्यति पनि शुद्धि छैन, 7 दिनदेखि एउटै फुल कुहाइरहेको छस्। भान्साघरमा पुगेर बाहुनलाई सोधे, तरकारी के के ल्यायौ बाजे? आज अबेरै पकाए हुन्छ, उनीहरू कहिले आइपुग्ने हुन्? झन् रेलबाट आयो भने त 12 बजे पो आइपुग्छन्। अबेरै गरे हुन्छ बाजे, खानेकुरा चिसो पार्ने के काम? एकछिनपछि नुहाइसकेपछि उनी हातमा हात राखेर कोठाको माझमा ठिङ्ग उभिएर घोरिए। अब के गर्ने? एकछिनपछि कोट लगाएर मोटर आउने बाटोतिर आफै हेर्न गए। रामे सडकको छेउमा एउटा ढुङ्गोमा बसिरहेको थियो। मालिकलाई आएको देखेर उभियो। रामनाथले सोधे, अझ आएनन्? रामेले उत्तर दियो, मोटर त धेरै आए, तर खोइ उहाँको सवारी भएन। एकछिनसम्म त्यहाँ उभिएर अब मोटरमा आउँदैनन् भन्ने निश्चय गरेर रामनाथले रामेलाई घर फर्काए। हेर, 12 बज्ने बखतमा छाता र वर्षादी लिएर त स्टेसन आउनु, म अहिले यहीँ डुलिरहन्छु। रामनाथले आकाशतिर हेरे।
फेरि आकाशमा बादल जम्मा हुन लागेको थियो। पानी पर्ने लक्षण थियो। उनी स्टेसनतिर लागे। स्टेसनमा कोही मान्छे थिएन। कर्मचारीहरू कोठा कोठामा आफ्ना काममा व्यस्त थिए। प्लेटफर्म रिक्त थियो। तिनी एकछिनसम्म बेन्चमा गएर बसे। फेरि एकछिनपछि प्लेटफर्ममा डुल्न लागे। एक एक गरेर भित्तामा टाँसेको विज्ञापन पढ्न लागे। स्टेट्सम्यान हिन्दुस्तानको सबै दैनिक पत्रभन्दा बढ्ता बिक्री हुने एउटा राष्ट्रिय पत्र हो। दुनियाँसँग सम्बन्ध राख्नु छ भने त्यसलाई पढ। हर्लिक्स दुध ताकत दिने पेय हो। साना केटाकेटीहरूलाई र रोगीलाई हर्लिक्स खुवाऊ। एउटा विज्ञापनमा केवल एउटा रातो गाला भएको खुब राम्रो स्वास्थ्य भएको वृद्धको हाँसिरहेको तस्बिर थियो। धेरै गौर गरेर हेर्दा रामनाथले बेक्स बियरको विज्ञापन रहेछ भनेर थाहा पाए। एकछिनपछि स्टेसनको घडीसँग आफ्नो घडीको समय मिलान गर्न स्टेसनको घडी टाँगेको कोठानिर गएर उभिए। 5 मिनट उनको घडी छिटो रहेछ। उनी फेरि प्लेटफर्ममा यताउति डुल्न थाले। एकछिनपछि फेरि गएर बेन्चमा बसे। बिस्तारै बिस्तारै मान्छेहरू आउन थाले। टिन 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 सुनियो। गाडी आउने टाइम हुन लाग्यो। उनी बेन्चबाट उठे। रामेले छाता र वर्षादी ल्यायो। रेल पनि कुइँ कराउँदै आइपुग्यो। रामनाथको सबभन्दा पहिलो दृष्टि झ्यालबाट बाहिर टाउको झिकेर हेरिरहेकी रमामाथि पर्यो। उनी उतै लम्के। रमा गाडीबाट ओर्लिन्। माल रामेको जिम्मा छोडेर उनीहरू स्टेसनबाट बाहिर आए। त्यसै बखतमा पानी दर्कन थाल्यो। वर्षादी रामनाथले ओढेर छाता उघारेर दुलहीलाई ओढाउँदै स्टेसनबाट बाहिर आए। हेर, तिम्रो स्वागतमा यो वृष्टि भएको पानीको फुलको कवि हुने प्रयत्न गर्दै रामनाथले भने, नत्र अहिलेसम्म पनि नपरेको तिमी पनि पुग्नु, पानी पनि पर्नु। रामनाथले आफै यो तर्कमा गूढ सत्य देखे। भिजौली, छातामुनि हिँड न, हतार नगर है, बाटो चिप्लो छ। यी हेर, म्युनिसिप्यालिटीले बाटो साँगुरो भयो भनेर माटो काटेर फराकिलो बाटो बनाउन लागेको छ। पहिले कति साँगुरो बाटो थियो, 3 हात जति बढ्ता चौडा बनाउने भएछन्। हेर न, त्यहाँसम्म माटो काटेको छ। यत्रो ठुलो बाटो 1-2 दिनमा बन्ने हो र? अझै 10-15 दिन लाग्ला। रात दिन त मान्छे यसमा लागेका छन्। भन्दै थिएँ नि, चिप्ल्यौली। लौ, मलाई समाती समाती हिँड। रामनाथ एकचोटि अट्टहास गरेर हाँसे, किनभने उनकी पत्नी स्वाम्मै हिलोमा गाडिइन्। एकछिनपछि आफै चिप्लिए। उग्रेको छाता हातबाट छुटेर 2-3 चोटि पल्टनबाजी खाएर सडकको बारमा गएर अड्क्यो। आफू थचारिए। उनकी पत्नीले खित्का छोडेर हाँस्ने मौका पाइन्। हि हि हि, कत्रा माछा मारेको। फेरि उत्ति नै खेर उनले सोधिन्, चोट त लागेन? रामनाथले उठेर छाता लिन जाँदै भने, अह, चोट त लागेन, तर कसैले त देखेन। उनकी पत्नीले पछि फर्केर हेरिन्। बाटो शून्य थियो, कोही थिएन। फेरि पत्नीको हातमा आफ्नो पाखुराको ताल्चा मारेर हाँस्दै तिनीहरू तल झरे। कोठामा पुगेपछि रमाले भरियाले ल्याएको मालको निरीक्षण गरिन्। रामे ढोकानिर किच्च दाँत देखाएर उभिरहेको थियो। रमाले सोधिन्, रामेले कस्तो काम गर्यो? रामेले झन् 32वटै दाँत देखायो। रामनाथले हाँसेर भने, सबै काम असल गर्यो, सब भ्याउँथ्यो, राति मात्र कुन्नी कहाँ अल्पिन्थ्यो। एकपल्ट आँखा झिम्काएर तिनले पत्नीतिर हेरे। बाहिर पानी झमझम पर्दैछ। रामे भान्सातिर गयो। पत्नी नुहाउने तर्खर गर्न लागिन्। बाकस उघारेर धोती चोलो झिकिन्। रामनाथ उनिर नै उभिरहेका थिए। पत्नीले सोधिन्, आज अफिस जानु पर्दैन? अँ, आज को जाओस्? पत्नीको टाउकोमा औँलाले हार्मोनियम बजाएको जस्तो गरेर रामनाथले भने। रमा नुहाउन गइन्। रामनाथ खाटमा आएर बसे। उनको मन प्रसन्न छ। छिनछिनमा नुहाउने कोठाबाट पानी खन्याएको शब्द आउँछ। पत्नी नजिकै छिन्, त्यहाँ नुहाउन गएकी छिन्। संसारमा बाँच्नुभन्दा सुखद कुरो केही छैन। भान्सामा तरकारी ओइरिएको झ्वाइँ शब्द भयो। बाहुन केही भुट्न थालेछन्। नुहाउने कोठाको ढोका उघ्रियो। धोती बेरेर मात्रै उनकी पत्नी त्यो कोठाबाट निस्किछन् र आफ्नो कोठामा आएर धोती राम्ररी लाउन थालिन्। टेबुलमाथि साजी फुलको मुन्टो हल्लाइरहेछन्। रामनाथ पल्टेर सब कुराको निरीक्षण गरिरहेका छन्। पत्नीले धोती लाएपछि चोलो लाइन्। नबोली रामनाथ उनतिर हेरिरहे। चोलो लाएर उनकी पत्नी दुलहा नेर नै खाटमा आएर बसिन्। पत्नीको शरीरको स्पर्श हुँदा भित्रदेखि रामनाथले अनुभव गरे, बाँच्नमा नै संसारको सुखको सार छ।